5:54 मिनट 34 सेकेन्डमा हुनेछ। आज माघ शुक्लको षष्ठी तिथि, नेपाल सम्बत 1144। आजको योग भनेको शुक्ल योग रहेको छ भने आजको दिन भनेको 11 घन्टा 13 मिनट र 7 सेकेन्डको रहनेछ भने चन्द्र राशि मेष राशिमा विराजमान भएको अवस्था छ। अब आजको दिन विशेष कार्यक्रम के छ त भन्दाखेरि आजको दिन विशेष कार्यक्रम भनेको स्कन्द षष्ठी। स्कन्द षष्ठी भन्ने चिज रहेछ आज। अब यो के चिज हो त भनेर तपाईँहरूको जिज्ञासा हुनसक्छ। अब यसको विषयमा चाहिँ हल्का अब छलफल गर्नुपर्ने अवस्था आयो। स्कन्द षष्ठी, देवसेनापते स्कन्द कार्तिकेय त भगवदत्त के हो यो भवदत्त कुमारगृह गङ्गाए शक्तिहस्त नमस्तुते। ओम ऐं ह्रीं श्रीं क्रीं रोम कुमाराय नमः। ओम नमः पिनाकिने यागच्छ इत्यष्टि ओम नमः पशुपतये भन्ने खालको एउटा मन्त्र रहेछ, मिलाएर बुझ्नु होला। यो चाहिँ कुमारजीको जस्तो दिन छ आज। अब हिजो अस्ति कहिले अस्तिको दिन गणेशजीको जन्म थियो, आज सायद यो कुमारजीको हुनसक्छ। कुमारजीको हुनसक्छ। कुमार कार्तिकेय पूजा अर्चना भनेर लेखिएको छ। भगवान शिवजीको ज्येष्ठ सुपुत्र स्कन्द हुन्, जसलाई कुमार कार्तिकेय भनेर पनि सम्बोधन गरिन्छ। स्कन्द षष्ठीका दिन कुमार कार्तिकेयको पूजा अर्चना गरिन्छ। हरेक महिना शुक्ल पक्षको षष्ठीको दिन स्कन्द षष्ठी भनिन्छ। यस दिन व्रत बस्ने र पूजा अर्चना गरेर कुमार कार्तिकेय र माता पार्वतीको सम्झना गर्न सकिएमा विघ्न बाधाहरू हट्ने विश्वास राखिन्छ। भनेपछि आज यो 2100को फड्को कटाउनको लागि शेयर बजारमा चाहिँ कुमार कार्तिकेयको चाहिँ पूजा गर्नुपर्ने रहेछ भनेर भन्ने खालको कुराहरू बुझ्यो। स्कन्द पूजाको मन्त्र यस प्रकार रहेको छ। देवसेनापते स्कन्द कार्तिकेय भवोद्रव्य कुमार गृह गङ्गेय शक्तिहस्त नमस्तुते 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 भन्ने खालको एउटा मन्त्र रहेछ। त्यस्तै गरेर ओम ऐं हुं क्षुं क्लीं कुमाराय नमः भन्ने पनि रहेछ। ओम नमः पिनाकिने इहागच्छ इहातिष्ठ ओम नमः पशुपतय भन्ने खालको पनि रहेछ। आज यदि उच्चारण गरेपछि मैले पनि धर्म कमाएँ भन्ने खालको कुराहरू आयो। दियो कलश स्थापना गरेर गणेश भगवानको प्रतिमा स्थापना गर्दा आजको दिन पूजा सुरु गरिन्छ। स्कन्द षष्ठीको प्रतापले सबैको कष्ट निवारण होस् भनेर आज चाहिँ स्कन्द षष्ठी रहेछ र कुमार कार्तिकेयको पूजा गर्ने दिन रहेछ भन्ने खालको जानकारी गराउँदै आजको दिन समाप्त, यो चाहिँ दिनको पञ्चाङ्ग समाप्त भएको चाहिँ नि घोषणा गर्दछु। त्यस्तै म अब लाग्छु राशिफलतर्फ। आजको राशिफल यस प्रकार छ। आज फागुन 3 गते तपाईँको पेसा, व्यवसाय र सेयर कारोबार कस्तो रहला त भनेर चाहिँ नि राशिफल चाहिँ नि प्रकाशित भएको छ। कोर्पोरेट नेपालमा चाहिँ नि जो कुरामा तपाईँहरूको सुरु गरौँ मेष राशिबाट। अब राजु सर भएको म्युजिक सिउजिक लाउँथ्यो होला, छैनन् आज। मेष राशि सुरु गरौँ। आम्दानी गर्नुपर्दछ, ऊर्जामा वृद्धि हुनेछ। राजनीतिक क्षेत्रमा रहेकाहरूलाई केही फाइदा मिल्नेछ। अरूको पेसाको हकमा समय औसत रहेको छ। सुख सुविधा भोग गर्दै आएका क्षेत्रहरू गुमाउनु पर्नेछ। होटल, रेस्टुरेन्ट, घर घडेरी जस्ता क्षेत्रमा सक्रियहरूलाई समय प्रतिकूल छ। सेयर क्षेत्र सकारात्मक बन्नेछ भनेर पोजिटिभ न्युज आयो मेष राशिको लागि। त्यस्तै गरेर वृष राशि दुविधाग्रस्त व्यक्तित्व हुनेछ। अरूले हेर्दा र आफूलाई पनि मनोबल कमजोरी भएको महसुस हुनेछ। मनमा उदासीनताको मात्रा बढ्न जाँदा निराशाले गाज्नेछ। साझेदारीमा गरिएका कामले भने शुभ नतिजा दिनेछन्। सेयर बजार सकारात्मक देखिन्छ भनेर वृष राशिको लागि पनि पोजिटिभ कुरा आयो। त्यस्तै गरेर जाउँ मिथुन राशितर्फ। दृढ खालको व्यक्तित्व हुनेछन्। पारिवारिक जीवनमा भने झैझगडाको अवस्था देखा पर्नेछ। पेसागत जीवनमा औसत समय सक्रिय रहनेछ। भाग्यको साथ नरहेकाले कार्य सफलतामा कम हुन जाँदा मनमा निराश देखा पर्ने हुँदा निराश नभई कर्मशील बन्ने प्रयास गर्नुहोला। सेयर बजार उत्साही भइहाल्ने समय देखिन्न भनेर मिथुन राशिले चाहिँ यसो विचार मात्रै गर्नु भन्ने खालको कुरा आयो।
अगाडि बढौँ कर्कट राशितर्फ। समय सकारात्मक देखिन्छ, प्रभावकारी बोली हुनेछ। पेसागत जीवनमा राम्रो नतिजा देखा पर्नेछन्। नोकरी तथा व्यवसायमा व्यापारमा रहेकाहरूलाई लाभ मिल्नेछ। रियल इस्टेटसँग सम्बन्धित व्यवसाय गर्नेहरूको हकमा भने समय अझै प्रतिकूल देखिनेछ भने शेयर क्षेत्र प्रतिफल दिने छैन भनेर कर्कट राशिको लागि चाहिँ आज कुनै अब ब्याङ्किङ स्क्रिप्टहरू हुन सक्छन् होल्ड गरेका, त्यसले चाहिँ प्रतिफल दिने छैन भन्ने खालको कुरा गरौँ कर्कट राशिको लागि। त्यस्तै गरेर सिंह राशि, आम्दानीमा केही वृद्धि हुन पुग्नेछन्। पेसागत जीवनमा अस्थिरता देखा पर्नेछन्। यसले गर्दा व्यक्तित्वमा कमजोरीहरू देखा पर्नेछ। व्यापार गरिरहेको हकमा धेरै उत्साही भइहाल्ने समय रहेको छैन भने रोजगारीमा रहेकोहरूको हकमा समय औसत रहन्छ। शेयर बजार सकारात्मक बन्ने छैन भनेर सिंह राशिको लागि पनि भनियो। कन्या राशि, मनमा दुविधाको क्षणहरू धेरै आउनेछन्। आम्दानीमा पनि कमी आउँदा पारिवारिक दबाव उत्पन्न हुन जानेछ। पेसागत पक्ष सकारात्मक नै रहन्छ, तर प्रतिस्पर्धात्मक क्षमताहरूको वृद्धि हुँदै जुझ्नुपर्ने देखिन्छ। अध्ययन अध्यापनमा तीव्रता आउनेछ भने शेयर बजार सकारात्मक बन्नेछ भनेर भनियो कन्या राशिको लागि। पक्कै पनि चाहिँ हाइड्रो फाइनेन्स डेभलपमेन्ट होला। अगाडि बढौँ तुला राशितर्फ। पेसागत जीवनमा उतार चढाव आउने भएकाले धैर्य भएर पाइला चाल्नुहोला। कार्यालय तथा व्यापारिक क्षेत्रमा आउने द्वन्द्वमा आफ्नो अवस्था कमजोर हुने भएकाले यसबारेमा सतर्क भई चाल्नु राम्रो हुने देखिन्छ। चतुरताको अभाव हुनेछ। शेयर क्षेत्र संयमित हुनुपर्ने खालको छ भन्ने खालको कुराहरू आयो। सो वेट एन्ड वाच गर्नुहोस् भनेर भनेको छ तुला राशिको लागि। त्यस्तै गरेर वृश्चिक राशि, मनमा निराशाको विचारहरूले सताउनेछ। भाग्यको साथ नरहेकोले काम गर्ने तर पनि अपजस खेप्नुपर्ने परिस्थिति आउनेछ। पेसागत जीवनमा उतार चढाउको अवस्था देखा पर्ने भएकाले सतर्क भएर कदम चाल्नुहोला। समय सतर्क हुनुपर्ने खालको छ। शेयर क्षेत्र भने सकारात्मक बन्नेछ भनेर वृश्चिक राशिको लागि पैसा छाप्नुहुन्छ भन्ने खालको राशिफल आयो। त्यस्तै गरेर धनु राशि, मनोबलको कमी हुने जाँदा दृढताको अभाव हुने व्यक्तित्व देखिनेछ। शारीरिक कमजोरीले पिरोल्नेछ। साझेदारीमा गरिएका कामबाट भने सफलता हात लाग्नेछ। जीवनसाथीको साथ वा सल्लाह अनुसार काम गरेर सफलता प्राप्त हुनेछ। शेयर क्षेत्र जोखिमपूर्ण रहनेछ भन्ने खालको कुरा आयो। धनु राशिको लागि अलिकति हाई रिस्कवाला राशि रहेछ धनु राशि। अगाडि बढौँ मकर राशितर्फ। व्यक्तित्वमा दृढता बढ्नेछ, त्यसैले कसैले हेप्न सक्ने छैनन्, तर रिस बढी हुने भएकाले नियन्त्रणमा ध्यान दिनुहोला। धन सम्पत्तिको अभिवृद्धि हुनेछ। पेसागत जीवन औसत रहनेछ। साझेदारीमा गरिएका कामहरूमा समस्या देखा पर्न जानेछन्। शेयर क्षेत्र भने सकारात्मक रहने देखिन्छ भनेर मकर राशिको लागि भनियो। पैसा छाप्नुहुनेछ नै भनेर भनियो। त्यस्तै गरेर अगाडि लागौँ कुम्भ राशितर्फ। बौद्धिक व्यक्तित्व बन्ने हुँदा मनमा सम्मान र आदर पाइनेछ। व्यक्तित्वमा निखारता देखा पर्नेछन्। पेसागत जीवनमा भने उल्झनीहरूको सामना गर्नुपर्ने भएकोले धैर्य भएर पाइला चाल्नुहोला। अनावश्यक स्थानमा झैझगडाबाट गुज्रनु पर्नेछ। शेयर क्षेत्र औसत रहनेछ भनेर साइडवेज भनियो कुम्भ राशिको लागि। गुमाउनु पर्ने अवस्था देखिएन भन्ने खालको कुरा आयो कुम्भ राशिको लागि। जस्तै गरेर अन्तिममा जाउँ मीन राशितर्फ। भाग्यवान ठहरिनेछ। पेसागत क्षेत्र सकारात्मक हुनेछ, तर भोलिमा भने कटुता मात्र बढी हुने भएकाले यस विषयमा ध्यान दिनुहोला। पारिवारिक जीवनमा द्वन्द्वको सामना गर्नुपर्नेछ। ठेकापट्टा, निर्माण सामग्री, डन्डी, सिमेन्ट जस्ता क्षेत्रमा कार्यरतहरूलाई फाइदा मिल्नेछ। शेयर क्षेत्र सकारात्मक हुनेछ भन्ने खालको कुरा आयो मीन राशिको लागि। यसै सँगसँगै चाहिँ नि आफ्नो कार्यक्रम चाहिँ सकियो। हाम्रो राजु सर अझै पनि आउनु भएन भन्ने खालको कुराहरू चाहिँ आयो। नेपालीजी आउनुभयो ल। अब उहाँ आउने क्रम जारी नै रहँदा रहँदै अब म चाहिँ के भन्छु भने म अब चाहिँ नि मौसम सम्बन्धी जानकारी चाहिँ यसो गराउन चाहे। अब उहाँ तयारी अवस्थामै हुनुहुन्छ होला हुन त। मौसम सम्बन्धी जानकारी चाहिँ दिइहाल्नु पर्यो। के हो के हो भरे चाहिँ दिन पाइएला नपाइएला।
राजु सर तयारै रहनुहोला। आजको मौसम चाहिँ यस प्रकार रहेको छ। कोशी प्रदेशमा वर्षा र हिमपातको सम्भावना भन्ने खालको कुरा छ। यो मेरै प्रदेशमा रह्यो। पश्चिमी वायुको आंशिक प्रभाव रहँदा आज देशका केही भूभागमा वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञानले जनाएको छ। विभागका अनुसार बिहान पहाडी भूभाग आंशिक बदली रहेको छ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। त्यस्तै दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहने जनाएको छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ भन्ने खालको कुरा आयो मौसम विज्ञान विभागको। कोशी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। साथै राति कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहनेछ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने विभागले जनाएको छ भन्ने खालको कुराहरू आयो। यसको साथसाथै मेरो प्रस्तुति यहीँ अन्त्य भएको घोषणा गर्दछु र सर अगाडि बढ्नुहोस्।
नमस्कार तथा शुभ प्रभात। आज अलि ढिलो आइपुग्यो, त्यसको लागि क्षमा प्रार्थी छु। यसलाई दरबार अन्तर्गतको सेयर अर्थ राजनीतिक समाचारमा यहाँहरू सबैजनालाई स्वागत छ। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म प्रस्तुत हुने यो कार्यक्रम हरेक दिन बिहान 7 देखि 8 बजीसम्म आउँछ। यहाँहरूले आफ्नो समयमा सुन्न चाहनुहुन्छ भने माथि बस्ने स्पिकर प्यानलका साथीहरूको प्रोफाइलमा र नेपाल सेयर खबर भन्ने युट्युब च्यानलमा गएर सुन्न, सुझाव, प्रतिक्रिया र आफ्ना धारणाहरू व्यक्त गर्न सक्नुहुन्छ भन्दै लागौँ सधैँ जस्तो आजको खबरहरूतर्फ। काठमाडौँतर्फ पैदल हिँडेका मिटर ब्याज पीडित यसपटक न्याय नपाई घर फर्किन्न भन्ने शीर्षकमा अनलाइन खबरमा यो खबर छ। यो चितवनको खबर हो। पश्चिम नेपालको कञ्चनपुरबाट 16 दिन अगाडि हिँडेको मिटर ब्याज पीडितहरूको एक टोली नवलपरासीको पूर्वको गैँडाकोट आइपुगेको छ। टोलीको अग्रभागमा छन् 64 वर्षका राम सुबक मुसहर। चप्पल र धोती लगाएर काँधमा गम्छा हालेर हिँडेका राम सुबकका बुढ्यौलीका पाइला मिटर ब्याज पीडितको अग्रभागमा लम्किरहेको छ न्यायका लागि। यसअघि 4 पटकसम्म मिटर ब्याज पीडितको आन्दोलनमा सहभागी भएर पनि समस्या समाधान नभएपछि उनीहरू यसपटक कष्टपूर्ण यात्राका लागि निस्किएका हुन्। अगाडि ब्यानर बोकेर लम्किरहेका राम सुबकले घर छाड्दा नै एउटा अठोट गरेका छन्, यसपटक न्याय नपाई घर फर्किन्न। मिटर ब्याजीले दिएको पीडा र तनाव सहन नसकेर श्रीमती सरस्वती मुसहर गत वर्ष नै बितेको रामसुबक बताउँछन्। बुढी पनि यही मिटर ब्याजको पीडाले उमेर छँदै बितिन्, म पनि यही आन्दोलन गर्दा गर्दै मर्छु जस्तो लाग्छ। उनी भन्छन्, हजारौं पीडितको न्यायको लागि म बुढो मान्छे पनि लागेकै छु। पश्चिम नवलपरासीको सुस्ताका रामसुबकले छोरालाई मलेसिया पठाउन स्थानीय साहु जगदीश कान्तसँग 1,50,000 रुपियाँ ऋण लिएका थिए। त्यसका लागि उनले श्रीमतीको नाममा रहेको जग्गा 3.5 कट्ठा दृष्टिबन्धक राखे। साहुले 1.5 लाख ऋण लिएकामा 3 लाखको कागज बनाएर पछि 9 लाख पुर्याएको रामसुबक बताउँछन्। भएको 7 कट्ठा जग्गा पनि बेचेर 9 लाख तिरे। साहुले अझ 10 लाख रुपियाँ मागे, दिएन भनेर धम्क्याउन थाले। दृष्टिबन्धक राखेको 3.5 कट्ठा जग्गा साहुले नै बेचे। 4 छोरा र 1 छोरीका बाबु रामसुबकले अब आफ्नो केही नभएको बताए। रे राम, साँच्चै हो कि के हो यो कुरो? गत वर्ष काठमाडौँमा आन्दोलन गरेर सरकारसँग 5 बुँदे सम्झौता गरेको 1 वर्ष पुग्नै लाग्दा आफूहरूका मागहरूको सम्बोधन नभएको र उल्टै विभिन्न सरकारी निकाय र अदालतले समेत मिटर ब्याजका पक्षमा लागेर फर्जी लिखत बाध्यता दिन थालेको भन्दै मिटर ब्याज पीडितहरू न्याय मार्चमा उत्रिएका छन्। सरकारले बनाएको जाँचबुझ आयोगबाट पनि पीडितले न्याय नपाएको भन्दै निर्णायक आन्दोलनका लागि मार्च पासमा निस्किएको मिटर ब्याजी तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीनले बताए। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाले पूर्वको मेची पुलबाट र केन्द्रीय प्रवक्ता निर्ग नवीनले कञ्चनपुर स्थित गड्डा चौकीबाट नेतृत्व गर्दै निस्किएको मिटर ब्याज पीडितहरूको टोली बिहिबार नारायणगढमा एकत्रित भएर काठमाडौँ जाने तयारी गरेका छन्। मिटर ब्याज सम्बन्धी कानुन संशोधन र न्यायिक आयोग गठन गर्नुपर्ने लगायतको 6 बुँदे माग राख्दै मेची महाकाली एकसाथ पैदल यात्रा सुरु गरेको प्रवक्ता नवीनले बताए भनेर यो खबर अनलाइन पत्रिकामा छ। एकातिर ब्याङ्कलाई गाली गर्छन्, अर्कोतिर मिटर ब्याज पीडितलाई गाली गर्छन्। यो के हुन लाग्यो बुझ्न सकिएको स्थिति छैन।
लागौँ तात्तातो खबरतर्फ। कपिलवस्तुमा बस दुर्घटना हुँदा 10 जनाको मृत्यु, 30 जना घाइते भन्ने भर्खरको तात्तातो 7 बजेको खबर छ। यो बुटोलकोबाट आएको प्रेसित समाचार हो। कपिलवस्तुमा यात्रुवाहक बस दुर्घटना भएको छ भनेर हेडलाइन भनिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शिवराज नगरपालिका 1 सुरही पुल नजिकै सुपप्र 02-001 ख 0098 नम्बरको बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन प्रदेश कार्यालय बुटोलले जनाएको छ। प्रहरीका अनुसार महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको सुनौलो महाकाली यातायातको बस राति 2 बजेतिर सडकबाट 200 मिटर तल खसेको छ। दुर्घटनाबाट 30 जना घाइते भएका र त्यसमध्ये 9 जनालाई उपचारका लागि बुटोल रिफर गरिएको छ। अन्यको कपिलवस्तुकै सञ्जीवनी र आधारभूत अस्पतालमा उपचार भइरहेको छ। मृतक मध्ये रौतहटका नारायण बहादुर भण्डारीको मात्रै शनाखत भएको छ भनेर 10 जनाको मृत्यु, 30 जना घाइते भनेर दुःखद खबर अनलाइन खबरमा छ। अब अर्को खबरतिर लागौँ। माओवादीमा पार्टीको नाम र चुनाव चिन्ह फेर्न चर्को दबाब भनेर, गतिलो चिज फेर्नु छैन, पहिले चुनाव चिन्ह र पार्टीको नाम फेर्नु परेको छ चोरा खन्तीहरूलाई। माओवादी केन्द्रको जारी विधान सम्मेलनमा पार्टीको नाम र चुनाव चिन्ह फेर्नुपर्ने मत जबरजस्त उठेको छ। मंगलबारदेखि जारी विधान अधिवेशनमा समूहगत छलफलबाट भएको निष्कर्षबाट सुझाव राख्ने क्रममा प्रतिनिधिहरूले पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्नु पर्ने र नेतृत्व चयन प्रत्यक्ष निर्वाचन विधिबाट गर्नुपर्ने सुझाव दिएका हुन्। सम्मेलनमा सहभागी नेताहरूका अनुसार उपस्थित अधिवेशन प्रतिनिधिहरूमध्ये नाम परिवर्तनको पक्ष विपक्षमा आधा आधा मत आएको छ भनेर भनियो। थपक्क लाएर नियत परिवर्तन गर्नुपर्नेमा नाम परिवर्तन गर्न खोजेर चोरा खन्तीहरूले बिगारे। ल अब यतातिर यस्तै भयो। के छ त अरू, अब यतातिर केही छ? आज अलिकति लिस्टिङ गर्न पाएको छैन। अब नेपालले आज नामिबियासँग खेल्दै भन्ने खेलकुद समाचार पनि छ क्रिकेटको। अब यसपछि यस्तै यस्तै छन् अनलाइन खबरमा। मैले बाँकी केही भेटियो भने गरुला पूर्व राजा ज्ञानेन्द्र शाहले गरे देवघाटको भ्रमण भन्ने कुरा पनि रहेछ। विक्रम पाण्डेले राजालाई देवघाटको दर्शन गराउन लिएर जाँदै गरेको फोटो पनि यसमा प्रकाशन भएको छ। अब यसपछि लागौँ 20 सालको हिजोको खबरतर्फ। एनएलजी इन्सुरेन्सको साधारण सभा आज लाभांश पारित हुने भन्ने खबर रहेछ। यो खबरमा एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडले आज वार्षिक साधारण सभा आयोजना गर्दैछ। कम्पनीले आज 18औं वार्षिक साधारण सभा काठमाडौँमा रहेको अम्रपाली ब्याङ्कवेट बालुवाटारमा बिहान 11 बजे आयोजना गर्दैछ। उक्त सभा गत आर्थिक वर्षका लागि प्रस्तावित 5.50% बोनस सेयर र 0.28% नगद लाभांश कर प्रयोजनका लागि पारित गर्नेछ। यस्तै कम्पनीको चुक्ता पुँजी वृद्धि गर्न र कम्पनीको प्रमाणपत्र र नियमावली कम्पनी र सरकारले पारित गर्नेछ। सभामा सञ्चालन समिति तर्फबाट अध्यक्ष प्रस्तुत हुने गर्छ। ल यति नै थिए, त्यही 5.5% बोनस सेयर रहेछ, अरू कुरो त्यस्तै हो। नेप्सेमा सामान्य सुधार, जानकार भन्छन् लगानीकर्ताको विकल्प नहुँदा बजारमै फर्किए लगानीकर्ता। यस्तो पनि भन्नु लागिसक्यो मान्छेले। नेप्सेमा सामान्य सुधार, जानकार भन्छन् लगानीको विकल्प नहुँदा बजारमै फर्किए लगानीकर्ता। लगानीकर्ता बजारमै फर्किनु त होला हौ। साताको चौथो कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से सामान्य अङ्कको वृद्धि भएको छ। आज नेप्से परिसूचक 5.91 अङ्क अर्थात् 0.28% बढेर 2076.50 बिन्दुमा पुगेको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सेटिभ इन्डेक्स पनि 0.61% बढेर 372.27 बिन्दुमा पुगेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 302वटा कम्पनीको 1,23,63,027 किता सेयर 4 अर्ब 25 करोड 27 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आजको बजारका जानकार उपेन्द्र पाठक दुई व्यक्ति नयाँ मान्छे खोज्नु नि हौ। उपेन्द्र पाठक भन्छन् हिजो मौद्रिक नीतिको अपेक्षा अनुसार नआउँदा बजार घटेको थियो। आज पनि लगानीकर्ताको अन्य विकल्प नभएका कारण सेयर मूल्य पनि सस्तो भएका कारण बजार पुनः सम्हालिएको छ। यद्यपि राष्ट्र ब्याङ्कले नीतिमा हेरफेर गर्न आवश्यक रहेको र अर्थमन्त्रीले पनि आफ्नो अभिव्यक्तिहरू सुधार्नुपर्ने पाठक बताउँछन्। हर्का बजारका जानकार दामोदर गजुरेल पनि हिजो घटेको बजारलाई आज घट्न रोकिएको बताउँछन्। बजारमा सेक्टर रोटेसन हुँदै गरेको चलेको देखिन्छ। आज फाइनेन्स र विकास ब्याङ्कमा चमक देखियो। होटलमा पनि सम्भावना देखिन्छ। हाइड्रोमा पनि घट्न मानेको छैन उनले भने। प्राविधिक रूपमा पनि बजार 2060देखि 2080को बलियो सपोर्ट देखिने उनले बताएका छन्। उनका अनुसार आज कारोबार 4 अर्बमाथि भएका कारण अब भने बनेको डोजी क्यान्डलले बजार थामिएको सङ्केत गरेको छ। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 7वटा समूहमा हरियाली छायो भने अन्य 6वटा समूहमा रातो पोतियो। आज वित्त समूहमा सबैभन्दा बढी उछाल आएको छ। वित्त समूह 6.56%ले बढेको छ। विकास ब्याङ्क समूह 2.38, उत्पादन तथा प्रशोधन समूह 0.10, लघु वित्त 0.34, म्युचुअल फन्ड 0.37, निर्जीवन बिमा 0.40 र अन्य समूह 1.07ले बढे। आज व्यापार समूह सबैभन्दा बढी गिरावट देखियो। यो समूहमा 0.37%ले घट्यो। यस्तै ब्याङ्किङ समूह 0.18, होटलमा 0.13, लगानी 0.21 र जीवन बिमा समूह 0.27% घटे भनेर। अब यहाँ अरू अरू कुरो पनि छ, धेरै कारोबार गर्ने कम्पनीहरूमा ब्याङ्क पनि परेछ हौ। यसै गरी गोर्खास फाइनेन्सको 12 करोड 59 लाख, प्राइम कमर्सियल ब्याङ्कको संस्थापक सेयर छ 11 करोड 64 लाख, जोशी हाइड्रो पावर 10 करोड 94 लाख, नेपाल फाइनेन्सको 10 करोड 70 लाख बढी सेयर कारोबार भएको छ भनेर घटेको बढेको कम्पनीको नाम रहेछ। अब एउटा हिजोको खतरनाक प्रवृत्ति र पात्रहरूको कुरा समाचार पढौँ। यो बिचसालाको कारोबार समयमा दिपेन्द्र अग्रवालको बजार प्रभावित पार्ने स्टाटस, जोशी हाइड्रो 1000 पुग्ने विचार भनेर यो खबर बिचसालामा छ, जसमा लेखिएको छ, त्यो फोटो छ, उहाँको फोटो, दिपेन्द्र अग्रवालको फोटोसहित। आज साथीहरूलाई प्रमिस गरे बमोजिम म के गर्दैछु भन्न गइरहेको छु। आज मैले आफ्नो सम्पूर्ण फाइनेन्स पिपिएल तथा आरएफपिएल बेचेर जोशी किन्ने निर्णय गरेको छ। के जोशी 1000सम्म पुग्ला अथवा पुग्छ भनेर प्रश्न चिन्ह सहितको स्ट्याटस आएको रहेछ हिजो। म त हेर्न पनि पाइनँ, बेलुका रमिता देखियो। सेयर बजारमा कसैले पनि कारोबार समयमा बजारलाई प्रभावित गर्ने कुनै पनि अभिव्यक्ति दिन तथा कारोबारको विषयमा जानकारी सार्वजनिक गर्न मिल्दैन। पुँजी बजारमा धेरै लगानीकर्ता माझ परिचय बनाएका दिपेन्द्र अग्रवालको फेसबुक पेजमा 61,000 भन्दा बढी फलोवर रहेका छन्। प्राय फेसबुक तथा क्लब हाउस जस्ता सामाजिक सञ्जालमा सक्रिय रहने दिपेन्द्र अग्रवाल बुधबारको कारोबारमा भने केही उत्तेजित रूपमा प्रस्तुत भए। उनी आफू मात्रै उत्तेजित देखिएनन् कि अग्रवालले कम्पनीको स्क्रिप्ट नै तोकेर यस्तो लेखेका थिए। आज मैले आफ्नो सम्पूर्ण फाइनेन्स तथा पिपुल्स पावर र रिभल फर्स्ट पावर बेचेर जोशी हाइड्रो किन्ने निर्णय गरेको छु। के जोशी 1000 पुग्ला? अग्रवालको यस्तो स्ट्याटस आएपछि लगानीकर्ताले उनको आलोचना गरेका छन्। केही सामाजिक प्रयोगकर्ताले आफ्ना उनको स्ट्याटसमा प्रतिक्रिया जनाउँदै फेरि फाइनेन्सपछि जोशी हाइड्रोमा टोपी लगाउने पालो आएको भन्दै कमेन्ट गरेका छन्। कारोबार समयमा नै फेसबुक र क्लब हाउसमा उनको चर्को आलोचना भएपछि अग्रवालले माफी माग्न भने पछि हटेनन्। एक लगानीकर्ताले उनको आलोचना गरेपछि उनले क्लब हाउसमा बोल्दै आफूबाट गल्ती भएको स्वीकार गर्दै उक्त स्ट्याटस मेटाउने र अब यस्तो नगर्ने पनि बताए। यसको केही समयमा उनले त्यो स्ट्याटस फेसबुक पेजबाट हटाए पनि। यसअघि पनि दिपेन्द्र अग्रवालले सामाजिक सञ्जाल प्रयोग गरेर गोर्खा फाइनेन्स नबिल ब्याङ्कभन्दा माथि पुर्याएको बजारका लगानीकर्ताहरूले आरोप लगाएका थिए। लगानीकर्ता टेकेन्द्र थपलियाले दिपेन्द्र अग्रवाल जस्ता लगानीकर्ताकै कारण राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय पुँजी बजारप्रति निर्मम भएको आरोप लगाएका छन्। उनले भने यस्तै कारणमा हामीले अनेक प्रयास गर्दा पनि राष्ट्र ब्याङ्कलाई कन्भिन्स गर्न सकेनौँ। यो दिपेन्द्रको गैरकानुनी कार्य हो, यसले उनी आफैलाई अप्ठ्यारो पर्छ। दिपेन्द्र जस्तो बजारमा राम्रो परिचय बनाएको व्यक्तिले कारोबार समयमा नै यो अभिव्यक्ति दिनु शोभनीय होइन, उनले भनेका छन्। अर्का एक लगानीकर्ता सूर्यनारायण पौडेलले पनि दिपेन्द्र अग्रवालले जोशी जस्तो कम्पनी 1000 त पक्कै पुग्छ भनी सोझा लगानीकर्तालाई फेसबुक मार्फत फसाउँदै गरेको आरोप लगाएका छन्। उनले प्रश्न गर्दै भने नियामकले के गर्दैछ? नेपाल धितोपत्र बोर्डका प्रवक्ता मुक्तिनाथ श्रेष्ठले कसैले पनि बजारलाई प्रभावित पार्ने गरी अभिव्यक्ति दिन नमिल्ने बताएका छन्। यस्ता कार्य धितोपत्र बोर्डको सुपरिवेषण विभागले हेर्ने गरेको छ। यसमा कसैले उजुरी गरेको खण्डमा जरिवाना तथा कैद पनि हुन सक्ने व्यवस्था रहेको उनले बताएका छन्। उनले सामाजिक सञ्जालमा बजारलाई प्रभावित पार्ने यस्ता क्रियाकलापलाई सूक्ष्म निगरानी गरिरहेको बताएका छन् भनेर यो कुरो छ। यो बेकार लगानीकर्ताहरू द्वन्द्वमा लागेर कति जान्ने भएको हुन्। हे भगवान, यो पैसाको दम्ब र जुङ्गाको ताउ अनि पुनपुरमा बजाउँछ अनि बल्ल नलीखुट्टी खाऊ भनेर एउटा उखान थियो, त्यही बनाउँछ जस्तो छ नियामकले। झगडा नगरे हुने भने मान्दैनन्, हामीभन्दा ठुला मान्छे, हामी त नगर न झगडा भन्ने मात्रै हो। यति भन्दै लागौँ अर्को अनलाइनतर्फ। के गर्ने, हाम्रो काम पढ्ने हो। अब यो श्रेष्ठ, जोशी, अग्रवाल, थापा, पौडेल लगायतका बस्यालसम्मको थरहरूको लडाइँमा अब अर्को खबरतिर लागौँ। हेर्नुहोस्, लडाइँ छोडेर युनाइटेड इदी मर्दीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेछ। यतातिर लागौँ। युनाइटेड इदी मर्दी एन्ड आरबी हाइड्रो पावरको लाभांश सुरक्षित गर्ने आज फागुन 3 गते अन्तिम दिन हो। साधारण सभा प्रयोजनका लागि यसले फागुन 4 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ लाभांश हात पार्न आजै सेयरधनी बन्न सक्नुपर्नेछ। युनाइटेड इदी मर्दीले गत आर्थिक वर्षको नाफाबाट 5.50% बोनस सेयर र 0.289% नगद लाभांश कर तिर्नका लागि वितरण गर्दैछ। उक्त लाभांश पारित गर्न यस कम्पनीले फागुन 17 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा आभ्या क्लब घारीपाटन 17 पोखरा कास्कीमा बिहान 11 बजे सुरु हुनेछ भन्ने खबर छ।
नेपाली पैसाको हो यो खबर। सर्वोत्तम सिमेन्टको बुक बिल्डिङ आइपिओ फागुन 13 गतेदेखि सर्वसाधारणलाई बिक्री खुला हुँदै भन्ने कुरो रहेछ। सर्वोत्तम सिमेन्टको पहिलो पटक बुक बिल्डिङ विधि मार्फत सर्वसाधारणलाई फागुन 13 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। यस सिमेन्टले 27,76,076 किता सेयर सर्वसाधारणलाई जारी गर्न लागेको हो। कम्पनीले उद्योग प्रभावित क्षेत्रका बासिन्दा वैदेशिक रोजगारीमा रहेका नेपाली कर्मचारी तथा सामूहिक लगानी कोषलाई सेयर बाँडफाँड गरी बाँकी रहेको सेयर सर्वसाधारणलाई जारी गर्न लागेको हो भनेर आयो। 360 रुपियाँ 90 पैसामा यो आह्वान पत्र सुरु भएको छ, खुल्दैछ फागुन 13 गतेदेखि। अब लागौँ यसकारण सम्हालियो शेयर बजार भनेर यो नेपाली पैसाले पनि यो शेयर बजार सम्हालिएको विषयमा लेखेको रहेछ। नेप्से सूचक बुधबार 5.91 बिन्दुले बढेर 2076.50 अङ्कमा आएको छ। 4 अर्ब 25 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। 5 कम्पनीमा सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। 13 मध्ये 7वटा समूह सकारात्मक रहेका छन्। फाइनेन्स समूहमा सबैभन्दा बढी बढोत्तरी देखिएको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि रुष्ट भएका लगानीकर्ता बिस्तारै सम्हालिने प्रयासमा लागेका छन्। अपेक्षा अनुसारको समीक्षा नआएको भन्दै मङ्गलबार बजार दोहोरो अङ्कले घटेको थियो, तर ब्याजदर घट्दै गएकोले शेयर बजारका लागि आगामी दिन सकारात्मक पक्षहरू नै हाबी हुन सक्ने विश्लेषण गर्दै लगानीकर्ता सम्हालिन थालेका हुन् भनेर यस्तो आयो। अब कता लागौँ त, के हेडलाइन पढौँ। जीवन बिमा कम्पनीको मुनाफा 19.64% बढ्यो, खुद बिमा शुल्क पनि वृद्धि, कुनको अवस्था कस्तो भनेर यो नेपाली पैसामा खबर छ। म्युचुअल फन्डहरूको लगानी कुन सेक्टरमा कति तथ्याङ्कमा हेरौँ भनेर पनि खबर रहेछ। भारतीय इक्विटीमा विदेशी लगानीकर्ता मालामाल, लगानी भ्यालु 3 महिनामै 13% बढेर 7 खर्ब 38 अर्ब डलर भन्ने पनि खबर छ। 7 महिनामा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेहरू घटे, कुन महिनामा कतिले लिए अनुमति भन्ने खबर पनि रहेछ। ट्र्याक खुलेको 29 वर्षपछि अल्फास्ट प्रविधिबाट कालोपत्र हुँदै मुस्ताङमा त्रिवेणी जोड्ने बाट छोटो दूरीको सडक भन्ने खबर छ। यिनै नै कुराहरू छन्, हेर्नुहोस् नेपाली पैसाका कुरा। म चाहिँ अब अर्को अनलाइनतिर खोज्छु। राप्रपामा भित्रिने त के उनीहरूसँग अब वार्ता पनि हुँदैन भनेर दुर्गा प्रसाईले भनेछन्। यी के विधि उग्र भएका हुन्, यी चाहिँ साह्रै उग्र भएको छन् यिनी। एमाले सचिवालयको बैठक आज दिउँसो बस्दै भन्ने कुरा रहेछ। प्रभु ब्याङ्क रुकुम शाखाका अपरेसन इन्चार्ज विरुद्ध 1 करोड 31 लाख हिनामिनाको उजुरी भनेर यो त्यहाँकै अपरेसन इन्चार्जले चिरिप्पा पारेछन् पैसो भन्ने कुरो प्रभु ब्याङ्कको। 6 संस्थालाई राष्ट्र ब्याङ्कले गर्यो कारवाही भन्ने खबर छ। यो चाहिँ हिजो कारोबार समयमै गुटुङ गुटुङ भएको थियो। यो खबर चाहिँ सेतो पार्टीमा रहेछ यो कुरो मैले पढेका कुराहरू। 6 वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले कारवाही गरेको छ। Narayan development bank, progressive finance, goodwill finance, Muktinath Vikas bank, Saptakoshi Vikas bank र गुहेश्वरी मर्चेन्ट एन्ड फाइनेन्सलाई राष्ट्र ब्याङ्कले कारवाही गरेको। नारायण डेभलपमेन्ट ब्याङ्कलाई चालु आर्थिक वर्ष 80-81 मा यो समेत गरी तेस्रो पटक कारवाही गरेको छ। त्यही बढ्छ के हो। यस ब्याङ्कले अनिवार्य नगद मौजूद कायम नगरेको, कर्जा निक्षेप अनुपात तोकिएको 90% भन्दा बढी भएको कारण कारवाही गरिएको हो। ब्याङ्कलाई कर्जा निक्षेप अनुपात कायम नगरेको कारण 2,41,000 जरिवाना समेत लगाइएको छ। अनिवार्य नगद मौजात नराखेको आधारमा 12,800 रुपियाँ जरिवाना लगाइएको छ। थपक्क त सिइओको तलब एक वर्षको लागि ढुस भनिदियो भने गजब हुन्थ्यो। अनि बल्ल मान्थे जनताको पैसा त्यहाँ खर्च हालेर हाल्छन्, सकिहाल्यो, के तिनको केही जाने होइन। ग्राहक संरक्षण कोषको रकम अन्य क्षेत्रमा खर्च गरेको भन्दै मुक्तिनाथ विकास ब्याङ्क सञ्चालन समिति अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत कोर प्रणालीमै गएर आधार दर गणना नियमअनुसार नगरेको भन्दै सचेत गराइएको छ। महर्जन बिजनेस एसोसिएसनलाई प्रोग्रेसिभ फाइनेन्सले चलन चल्ती प्रक्रिया विपरीत धितो मूल्याङ्कन गरेर कर्जा दिएको भन्दै कारवाही गरिएको हो। फाइनेन्सका प्रमुख कार्यकारी अधिकृत र सञ्चालक समितिलाई नसिहत सहित दिएको हो। महर्जन बिजनेस एसोसिएसनलाई नै गुडविल फाइनेन्सले पनि सदुपयोगताको सुनिश्चितता नगरी कर्जा दिएको भन्दै प्रमुख कार्यकारी अधिकृत र सञ्चालक समितिलाई नसिहत दिएको हो। गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सले सीमाभन्दा बढी सेयर बिक्री गरेको भन्दै सचेत गराइएको हो भनेर सेतोपाटीमा चाहिँ कुन चाहिँको कपी गरेर ल्याएर हालेको छ। न्युज चाहिँ खास अलि विस्तारमा थियो, सेतोपाटीले नै अल्छी गरेछ। अब लागौँ आर्थिक अभियानको पुँजी बजार सेक्सनमा के के छ भन्दाखेरि 2 जलविद्युत कम्पनीको बोनस सेयर नेप्सेमा सूचीकृत भन्ने खबर रहेछ, यो पढिहालौँ।
बुधबार दुई जलविद्युत कम्पनीहरूको बोनस सेयर धितोपत्र दोस्रो बजारमा सूचीकृत भएको छ। चिलिमे जलविद्युत कम्पनीको 10% र सानिमा माई हाइड्रो पावर कम्पनीको 10% बोनस सेयर बापतको सेयर दोस्रो बजारमा सूचीकृत भएको हो। चिलिमे जलविद्युत कम्पनीको 10% बोनस सेयर बापत 72,58,180 किता र सानिमा माई हाइड्रो पावरको 10% बोनस सेयर बापतको 30,89,251 किता सेयर सूचीकृत भएको हो। चिलिमे जलविद्युत गत पुस 20 गते 10% बोनस सेयरसँगै कर प्रयोजनका लागि 5% नगद लाभांश वितरण गरेको थियो। नगद लाभांश वितरण गरिसकेपछि कम्पनीले बोनस सेयर समेत कारोबार योग्य बनाएको हो। बोनस सेयर थप गएसँगै दोस्रो बजारमा कम्पनीको सूचीकृत सेयरको सङ्ख्या 7,98,39,975 किता पुगेको छ। त्यस्तै सानिमामाई हाइड्रो पावरले कम्पनीले पनि गत कार्तिक 23 गते सम्पन्न 12औं वार्षिक साधारण सभाबाट 10% बोनस सेयरसँगै कर प्रयोजनका लागि 0.53% नगद लाभांश वितरणको प्रस्ताव पारित गरेको थियो। यस कम्पनीले पारित गरेको 3 महिनापछि बोनस सेयर दोस्रो बजारमा सूचीकृत गराएको हो। बोनस सेयर थप भएसँगै सानिमामाई हाइड्रो पावरको दोस्रो बजारमा सूचीकृत सेयरको सङ्ख्या 3,39,81,761 किता पुगेको छ भन्ने कुरो आयो। मन्दीमाथि उधारोको कहर, निजी क्षेत्र भन्छ असुलीको कडा कानुन ल्याऊ भनेर यो ट्रेन्डिङमा छ हेर्नुहोस्, उधारोले हैरान भएको छ व्यापारी भन्ने कुरो छ। अब लागौँ अरू केही समाचारहरू थियो। आज लिस्टिङ गरेका एकदम कम छन् समाचार। घोराई सिमेन्ट करिब 42 करोड नोक्सानीमा भन्ने कुरा छ। हामीले हिजो यसको इपिएसहरू हेरेका पनि थियौँ, यो खबर पनि छ। सन नेपाल लाइफ इन्सुरेन्सको नयाँ बोनस दर सार्वजनिक, अधिकतम 75% वितरण गर्ने भनेर इन्सुरेन्सको बोनस रहेछ यो चाहिँ। गरिमा विकास ब्याङ्कको 5,25,000 भन्दा बढी किता संस्थापक सेयर बिक्रीमा आएको रहेछ, यो पनि खबर छ। नोक्सानी सुधार्दै सान्जेन जलविद्युत यस वर्ष 3.5 करोडभन्दा बढी नाफामा भन्ने कुरा रहेछ। रसुवागढी हाइड्रोको नोक्सानी यस वर्ष घट्यो, आगामी चैत मसान्तसम्म व्यापारिक उत्पादन गर्ने लक्ष्य भन्ने कुरा छँदैछ। यिनै नै खबरहरूले आर्थिक अभियान दैनिकको पुँजी बजार सेक्सन भरिएको छ। अब लागौँ अर्थतन्त्रतर्फ। लगानी सम्मेलनमा सहभागी हुन विश्वका लगानीकर्तालाई आह्वान गर्नुभएको छ। चन्द्रप्रसाद ढकालले के भन्नुभयो, कहाँ पुगेर भन्नुभयो, एकचोटि हेरिहालौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा जलविद्युत, पर्यटन, कृषि र उत्पादन लगायतका क्षेत्रमा लगानी गर्न विश्वका लगानीकर्तालाई आह्वान गरेका छन्। संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजित विश्व शिखर सम्मेलन वर्ल्ड्स गभर्मेन्ट्स समिटमा नेपालको निजी क्षेत्रको तर्फबाट प्रतिनिधित्व गर्दै अध्यक्ष ढकालले नेपालमा लगानीका प्रचुर सम्भावना रहेकोले विदेशी लगानीकर्तालाई यसबाट लाभ लिन आग्रह गरेका हुन्। उनले भनेका छन्, नेपालमा जलविद्युत, पर्यटन, पूर्वाधारको विकास, कृषिको आधुनिकीकरण र उत्पादनमूलक क्षेत्रमा लगानीका लागि प्रचुर सम्भावना रहेकोले लगानीका लागि विश्वभरका लगानीकर्तालाई आह्वान गर्दछु। नेपाल सरकारले मुलुकमा लगानीको प्रक्रिया सरल बनाउन, नियामकीय कतिपय झन्झट कमी गरी पारदर्शिता अभिवृद्धि गर्न र व्यावसायिक वातावरण निर्माण गर्न नेपाल सरकारसहित निजी क्षेत्रका तर्फबाट पहल भइरहेको पनि उनले बताएका छन्। नेपाल सरकार यही अप्रिल 28 देखि 29 मा आयोजना गर्न लागेको नेपाल शिखर सम्मेलन 2024 मा लागि ध्यान राख्दै नेपालमा लगानी अनुकूल वातावरण बनाउन केही ऐन नियममा संशोधनको प्रक्रिया अगाडि बढाएको छ। विभिन्न सम्भावित साझेदार मुलुकसँग द्विपक्षीय लगानी सम्झौता गरी लगानीको प्रत्याभूति, सुरक्षाको प्रत्याभूति गर्न गइरहेको छ। यसले दुई देशबीच व्यावसायिक गतिविधि विस्तारमा सहज वातावरण बनाउनेछ भनेर उहाँले दुबई पुगेर भन्नुभएको छ। यो कुरो विश्व शिखर सम्मेलन भन्ने कुरो आयो। अब एउटा पढ्न हिजोको गजबको न्युज थियो हाइड्रो पावर क्षेत्रको लागि, त्यही भएर हिजो सबै कुराहरू बढ्न खोजेको र हाइड्रो पावरले पनि धेरै राम्रो उन्नति प्रगति गर्यो। 10 मेगावाटसम्मका आयोजनाको पिपिए खुलाउने निर्णय भनेर हिजो कारोबार समयमै आएको खबर हो यो। नेपाल विद्युत प्राधिकरणले 10 मेगावाटसम्मका जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता पिपिए खुल्ला गर्ने निर्णय गरेको छ। गत माघ 24 गते बसेको सञ्चालन समितिको बैठकले 10 मेगावाटसम्मका नदी प्रवाह आरओआर र अर्ध जलाशययुक्त पिआरओआर जलविद्युत आयोजनासँग पिपिए खुलाउने निर्णय गरेको हो। 10 मेगावाटसम्मका जलविद्युत आयोजनाको विद्युत ल्याउ या तिर टेक अर पे प्रावधानमा आधारित खरिद गर्ने प्राधिकरणले जनाएको छ। आयोजनाको विद्युत सुखायाममा मङ्सिर 15 देखि जेठ 15 सम्म 8 रुपियाँ 40 पैसा र वर्षायाममा जेठ 16 देखि मङ्सिर 15 सम्मका लागि 4 रुपियाँ 80 पैसा खरिद गरिनेछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ मेगावाटसम्मका आयोजनामा उत्पादन सम्मिश्रण जेनेरेसन मिक्सका आधारमा तय गरिएको पिपिएसीमा कोटा लागू नहुने व्यवस्था गरिएको छ। स्थानीय प्राकृतिक स्रोत अधिकतम प्रयोग र विदेशी स्वदेशी लगानी साना लगानीकर्तालाई जलविद्युत क्षेत्रमा प्रोत्साहन गर्ने यस्तो निर्णय गरिएको पनि जानकारी दिएका छन्। कोटाका कारण 10 मेगावाटसम्मका जलविद्युत आयोजनाको पिपिए हुन सकिरहेको थिएन। अब 10 मेगावाटसम्मका आयोजनालाई उक्त कोटा लागू नहुने भएकोले जहिले र जति क्षमताको भए पनि पिपिए गर्न सकिन्छ। यसले स्वदेशी लगानीकर्तालाई प्रोत्साहन गर्ने गर्छ, कार्यकारी निर्देशक घिसिङले भनेका छन्। अब ग्रिड आबद्ध सम्झौता, ग्रिड कनेक्सन एग्रिमेन्ट भएका र 10 मेगावाटसम्मका बिजुली आयोजनाको पिपिए जति र जहिले पनि गर्नेछौँ भनेर उहाँले भन्नुभएको छ। यो कुरो राम्रै हो। बढेको क्षमताको विद्युत किन्ने भन्ने अर्को पनि खबर छ यसमा। प्राधिकरण सञ्चालन समितिले पिपिए भइसकेका जलविद्युत आयोजनाको क्षमता वृद्धि गरिएमा थप हुने विद्युत खरिद गरिदिने निर्णय समेत गरेको छ। प्राधिकरणले आयोजनाको जडित क्षमता 25% वृद्धि भएमा पिपिएको सीमा लागू नहुने निर्णय गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आयोजनाको डिजाइन परिवर्तन लगायतका कारण जडित क्षमताको 25% अभिवृद्धिबाट उत्पादन हुने विद्युत लिउ या तिर प्रावधान राखी पिपिए संशोधन गरिने बताएका छन्। 25% क्षमता अभिवृद्धि भएमा लिउ या तिर र त्यसभन्दा बढी भएमा पुरानै लिउ र तिरको व्यवस्था लागू हुन्छ। हाल गरिएको व्यवस्थाले आयोजनाको क्षमता अभिवृद्धि हुनुका साथै आयोजनालाई लगानी जुटाउन समेत थप सहज बनाउनेछ, घिसिङले भने। लिउ र तिर, हेर्नुहोस्, यो चाहिँ नयाँ शब्द सुने मैले। यो कुरोहरू छ हिजो बिजुली क्षेत्रको गजबको कुरो, राम्रो कुरो पनि हो। भारतले एक्स्ट्रा विद्युत पनि किन्छु, 10% विद्युत किन्छु भनेर भनेको छ, त्यही विषयमा पनि होला सायद यो आएको। भारतीय खुल्ला खुद्रा मुद्रास्फीति 5.1%ले घट्यो भनेर भारतमा इन्फ्लेसन घटेछ। अब यसले नेपालमा नि प्रभाव पार्छ, नेपालमा इन्फ्लेसन घट्छ, त्यसपछि ब्याजदर घट्छ, नेप्से बढ्छ। यति भनौँ भने यहाँ बजारमा किनेर बसिछ भन्छन्। अब के भन्नु। विद्युत विधेयकमा नवीकरणीय ऊर्जालाई समेट्न माग गरिएको रहेछ। यो पनि खबर कारोबार दैनिकमा छ। मैले यो अहिले तिनवटा खबर पढेको कारोबार दैनिकका हुन्। भोलिदेखि मौसममा सुधार आउने कुरा ताजा समाचारमा उल्लेख गरिएको छ कारोबार दैनिकमा। नेपालमा हेटिचको एप्लिकेसन सेन्टर भन्ने कुरा रहेछ। नेपालको फर्निचर फिट्स प्रदायक कम्पनी हेटिचो ललितपुरमा खुल्यो भन्ने कुरा रहेछ। अब यिनै नै सँगै कारोबार दैनिकको कुरो पनि हामीले सक्यौँ। बीच पार्टीमा के छ त? रातारात अर्बपति बन्ने सञ्चालकको महत्वाकांक्षाले सहकारी डुबेको निष्कर्ष, गजब निष्कर्ष भएकै यो। यहाँ अरू अरू कुरो गर्छन् चोरा खन्तीहरू। सहकारी संस्थाहरू बचत रकम नै फिर्ता गर्न नसक्ने गरी समस्यामा पर्नुका पछाडि सञ्चालकहरूको महत्वाकांक्षा नै प्रमुख कारण रहेको पाइएको छ। पछिल्ला समयमा सहकारीमा परेका उजुरीको अध्ययन तथा अनुसन्धानबाट यस्तो भेटिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले जनाएको छ। सहकारी सञ्चालकको तत्काल अर्बपति बन्ने महत्वाकांक्षाले सहकारी संस्थाहरूमा समस्या देखिएको सिआइबीको निष्कर्ष रहेको छ। सिआइबीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यका अनुसार अहिलेसम्म सिआइबीले अनुसन्धान गरेका सहकारीमा देखिएको समस्याको प्रकृति हेर्दा सहकारी सञ्चालकको रातारात धनी बन्ने महत्वाकांक्षा नै समस्याको प्रमुख कारण हो। सिआइबीले अनुसन्धान सकेर मुद्दा दायर गरिसकेका शिवशिखर बहुद्देश्य सहकारी संस्था, चोराखन्ती देउराली बहुद्देश्य सहकारी संस्था सञ्चालकहरूले नै बदमासी गर्दा समस्या निम्तिएको र फलस्वरूप हजारौं बचतकर्ताको पैसा जोखिममा परेको देखिएको छ। शिवशिखर देउरालीका सञ्चालक विरुद्ध जुन उजुर पर्यो त्यसमा हामीले अनुसन्धान गर्दा सञ्चालकहरूबाटै बदमासी भएको देखिन्छ। हामीले यसै अनुरूप अनुसन्धान सकेर मुद्दामा गएका थियौँ। सञ्चालकहरू थुनामा गइसकेको अवस्था छ। एसएसपी आचार्यले भने यी बाहेक पनि हामीले धेरै सहकारीको अनुसन्धान गरिरहेका छौँ। अहिले पनि धेरैवटाको अनुसन्धान जारी छ। अनुसन्धान सकिएर मुद्दामा गएका र अनुसन्धान जारी रहेका सहकारीलाई हेर्दा मसिना अरू कुराहरू भए पनि मुख्य कुराहरू चाहिँ सञ्चालकको रातारात धनी बन्नु सोच नै प्रमुख कारण हो भनेर यो अलि लामै छ। सञ्चालकहरू नै किन कसरी भन्ने कुराहरू, मुख्य कुरा चाहिँ रातारात धनी भनेर ठुलो मान्छे बन्नु छ, देखाउनु छ, चोरा खन्तीहरू के भन्नु। माघ महिनामा सेयर लगानीकर्ताले तिरे झन्डै 1 अर्ब पुँजीगत लाभ कर भनेर माघ महिनामा कसले तिरेछन् अहिले एकचोटि हेरौँ यसलाई पनि, सर्ट टर्मले कि लङ टर्मले तिरे हेर्नु पर्यो। पुस महिनाको तुलनामा माघ महिनामा पुँजी बजारबाट सङ्कलन हुने पुँजीगत लाभ कर 30%ले बढेको छ। माघ महिनामा सेयर लगानीकर्ताबाट 97,20,03,773 रुपियाँ 64 पैसा पुँजीगत लाभ कर सङ्कलन भएको छ। पुस महिनाको तुलनामा यो 30.66%ले बढी हो। पुसमा सेयर लगानीकर्ताबाट कुल 74,39,13,229 रुपियाँ 96 पैसा पुँजीगत लाभ कर सङ्कलन भएको थियो। माघमा सङ्कलन गरिएको कुल 97 करोड 20 लाख पुँजीगत लाभ कर मध्ये 16,31,57,708 रुपियाँ 9 पैसा रकम व्यक्तिगत लगानीकर्तातर्फबाट भने दीर्घकालीन लाभ कर उठेको हो। व्यक्तिगत लगानीकर्तातर्फबाट दीर्घकालीन लाभ कर उठेको हो। 74,13,87,529 रुपियाँ 65 पैसा व्यक्तिगत लगानीकर्तातर्फबाट अल्पकालीन लाभ कर। ओहो, ट्रेडरले बेचेछन् भन्ने पैसा। यस अवधिमा संस्थागत लगानीकर्ताले तिरेको लाभ कर भने 6,74,58,500 35 रुपियाँ 91 पैसा रहेको छ। भनेको संस्थागतले त खासै तिरेका छैनन्, यसको मतलब संस्थागतले बेचेका छैनन्। अब यहाँ मैले मात्रै चलाएको भन्ने उफ्रिन्छन्, चोरा खन्तीहरू बुझ्दैनन् कुरो। सेयर लगानीकर्ताले दीर्घकालीन लाभको बापत 5% र अल्पकालीन लाभको बापत 7.5% पुँजीको लाभको तिर्दै आएका छन् भनेर दीर्घकालीनको पनि एकदम कम छ, संस्थागतको पनि कम छ, तर ट्रेडरको बढी छ। यसको मतलब अल्पकालीन लगानीकर्ता हाबी भए बजारमा भन्ने कुरो मेरो यो समाचारको कुरो चुरो कुरो हेर्दा। अब लागौँ अर्को खबरतर्फ। नेपाली परिवारलाई क्षतिपूर्ति दिन रुस सहमत भनेर समाचार शीर्षकमा कान्तिपुर दैनिकले लेखेको छ फोटोसहितको। मस्को स्थित दूतावास मार्फत परराष्ट्र हुँदै आउने क्षतिपूर्ति जिल्ला प्रशासन कार्यालयले सम्बन्धित पीडितका परिवारलाई उपलब्ध गराउने भनिएको छ। युद्धका क्रममा युक्रेन सीमा क्षेत्रमा खटिएका रुसी सेनामा कार्यरत नेपाली भनेर अनुहार नदेखाइकन बन्दुक लिएर कम्ब्याट लगाएको फोटो कान्तिपुरले छापेको छ। त्यस्तै अर्को खबर छ, सहकारीको बचत अपचलन, राई र लामिछानेमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान सुरु भनेर शुद्धिकरणमा अनुसन्धान सुरु भएको कुरो रहेछ। जीवी राई र रवि लामिछानेको फोटो पनि छापिएको छ। ब्याङ्कहरूमा निजको खाता छ कि छैन, भए कुन प्रकारको छ, खाता खोल्दाको रकम, कारोबारको विवरण, खाता खोल्दा पेश भएका कागजात र हालको रकम समेत खुलाएर पठाउन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको निर्देशन भनेर अब यता सुरु भएछ। बिस्तारै को को जाने हुन् थाहा छैन, जान चाहिँ बढारिएर जान्छन् जिन्दगीमा, धेरै टाढा छैन। साइकल कुदाउने हात बिनाका पाखुरा भनेर यो दाउरा र घाँसको भारीलाई आफ्नो हात नभइकन साइकल कुदाएर आफ्नो दिनचर्या गरेको कुरो। दुवै हात गुमे पनि साइकल चलाएर 21 किलोमिटर टाढाको जङ्गलमा पुग्छन् अशोक पण्डित। दाउरा बटुल्छन् र बेचेर घाँस बाँसको जोहो गर्छन्। यति दुःख गरेर मान्छेले काम गरेका छन्। हामी बसी बसी यस्तो भएन उस्तो भएन भनेर अरूलाई कम्प्लेन गर्छौँ। यो पहिलो पृष्ठका खबर थिए। भारतमा फेरि चर्किँदै किसान आन्दोलन भनेर यो खबर भारतको हो, पुरै पेज खाएको छ, भित्र पृष्ठमा छ। कान्तिपुरको ललिता निवास जग्गा हिनामिना मुद्दाको फैसला आज भनेर, ल ललिता निवासको मुद्दाको फैसला आज रहेछ। अख्तियारले 2076 माघ 22मा 110 जनालाई बिगो कैद र जरिवाना तथा 65 जनालाई जग्गा जफत प्रयोजनका लागि प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 76 सालमा दर्ता गर्ने मुद्दा 80 साल माघ, कति भयो, 4 वर्ष पुरै। काङ्ग्रेस महासमितिलाई एजेन्डा केन्द्रित बनाउन दबाव भएको रहेछ। राष्ट्रिय तथा पार्टीगत मुद्दामा नेतृत्वलाई जवाफदेही बनाउन दबाव बढाउने उद्देश्यसहित संस्थापन र इतर दुवै पक्षका नेता सक्रिय भनेर कान्तिपुरमै छ। उपकुलपतिमा विश्वविद्यालय पछि फरक फरक मापदण्ड भन्ने कुरा रहेछ। यो उपकुलपतिको कुरो पनि एकदमै पछिल्लो समय भाइरल भाइरल छ। माओवादीको नाम र चुनाव चिन्ह फेर्न सुझाव। सबभन्दा पहिला नियत फेर, नियति आफै फेरिन्छ। माओवादीका नेताहरूलाई सुझाव भन्ने कुरो, हाम्रो सुझाव त के लिन्छन् र जिन्दगीमा, हाम्रो भोट त लिँदैन, सुझाव के लिन्छन्। अब जाउँ अर्थ वाणिज्य। म्याद सकिएका 2000 आयोजनाको 40 अर्ब भुक्तानी बाँकी भनेर म्याद भएर काम भइरहेका आयोजनामा पनि भुक्तानी नहुँदा काम ठप्प पार्ने व्यवसायको चेतावनी। फेरि यो निर्माण क्षेत्रमा फेरि पैसा नदिएर सरकारले के गर्न खोजेको हो? यो नुवाकोट माइलोले के गर्छ गर्छ। 16% भन्दा प्रगति छैन, अरूले 90% प्रगति गर्दा अर्थ मन्त्रालयको प्रगति जम्मा 16% छ। निर्यातमा नाफाको गन्तव्य बन्दै अमेरिका भनेर यो कुरो छ। के कुरो निर्यात गरेका छन्? नेपाल अमेरिका व्यापारको कुरो आएको रहेछ। अमेरिकासँगको व्यापार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 70 करोड रुपियाँ नाफामा भनेर यो कुरो छ। 10 मेगावाटसम्मका आयोजनाको पिपिए खुल्यो भनेर अघि हामीले पढेकै खबरहरू कान्तिपुरमा पनि छापिएको छ। अब लिग 2 केही कठिन श्रृङ्खला भनेर यो क्रिकेटको कुरो छ। नेपालले आज किर्तिपुर स्थित मैदान त्रिवी मैदानमा नामिबियासँग खेल्दै श्रृङ्खला सुरु गर्ने भनेको छ, जसमा नेपालका क्याप्टेन त्यसपछि नामिबियाका क्याप्टेनहरू होला नि। विश्वकप लिग 2 खेल्ने नेदरल्यान्ड्स, नेपाल र नामिबियाका कप्तान क्रमशः स्कट एडवर्ड्स, रोहित पौडेल बीचमा र जेराल्ड इर्समस, विदेशी नाम पढ्न कति गाह्रो। यो खबर थियो, हेर्नुहोस् यो कान्तिपुर दैनिकको। अब क्रिकेट श्रृङ्खलातर्फको अन्तिमको खेलकुद समाचारमा 8 बजाउनु बजाउन लाग्यो। एकछिन मेरो लगानीतिर लागौँ, मेरो लगानी के भन्छ। फागुन 13 गतेदेखि आइपिओ निष्कासन गर्दै सर्वोत्तम सिमेन्ट सर्वसाधारणलाई भन्ने कुरा छ। नयाँ बजेटको निर्माण प्रक्रियामा तौलिया अर्थतन्त्रको हिसाब किताब भनेर प्रचण्डको फोटो सहित यो खबर छ। एनआइसी एसिया ब्याङ्कद्वारा आधारहीन समाचारबाट भ्रमित नहुन अनुरोध गरिएको रहेछ।
त्यस्तै उद्यमी विनोद चौधरीले अन्तर्राष्ट्रिय हस्पिटालिटी सम्मेलन होप 2024लाई सम्बोधन गर्ने भन्ने कुरो रहेछ। मैले शीर्षक मात्रै पढेँ। हेटिजको नयाँ अत्याधुनिक एप्लिकेसन सेन्टर अब नेपालमा हेटिज फिटिङ प्रविधिद्वारा आवश्यकता अनुसारका फर्निचरहरू फिट गर्न सकिने भन्ने कुरा रहेछ। हिजो मिट भएर छ। गरिमा म्युचुअल फन्ड अन्तर्गत गरिमा समृद्धि योजना नेपाल द्वितीय बोर्डमा दर्ता गर्नको लागि निवेदन पेश गरिएको रहेछ। एउटै अफिसमा काम गर्ने महिलालाई दुर्व्यवहार गरेको आरोप लागेपछि भनेर पनि मेरो लगानीमा खबर छ। आउँदो वर्ष 35 दिन सार्वजनिक बिदा दिइएको रहेछ, यो पनि खबर आएको छ। ब्याजदर घटिरहँदा पनि शेयर बजार अहिले किन घटिरहेको छ भनेर यो चाहिँ पढौँ है। उहाँ एउटा विश्लेषक जस्तो लाग्यो, कपालमा रौँ छैन, टाउकोमा रौँ छैन, यत्तिको कपाल खुइलिया मान्छे चाहिँ पक्कै विश्लेषक हुनुहुन्छ। सन्तोष सिंह लिङ्देनको विचार भनेर यो विचार के रहेछ त हेरौँ। नेप्सेलाई हेर्दा लगभग 2 वर्षदेखि बजार 1800देखि 2300को क्षेत्रभित्र उतार चढाव भइरहेको छ। हालसम्मकै उच्च बिन्दु 3227देखि झरेको बजार अहिले 1800को बिन्दुभन्दा तल नझर्नु नै सकारात्मक पक्ष रहेको छ। प्राविधिक विश्लेषण अनुसार पनि अधिकांश समय यो 1800को बिन्दुभन्दा तल झर्न नसक्नु नै मुख्य कारण बजारमा विक्रेताहरूको चाप कमजोर अथवा कम हुँदै गएको सङ्केत गर्दछ। यो 1800 र 2300को क्षेत्रभित्र उतार चढाव हुनु नै साना ठुला कारोबारीहरू हाबी भएको सङ्केत हो। हाल राज्यको नगद तरलता सुध्रिँदै गएको र ब्याजदर पनि कम हुँदै गएको छ। कोरोना महामारीको कारण नकारात्मक असर परेको राज्यको आर्थिक अवस्था हाल सुध्रिँदै गए पनि साना ठुला कारोबारीहरूले मात्र बजारलाई माथि धकेल्न सक्दैनन्। यसका लागि नयाँ लगानीकर्ताहरूको प्रवेश पनि आवश्यक हुन्छ। ब्याजदर कम हुँदै जानु र राज्यको आर्थिक अवस्था सुध्रिँदै जानुले तुरुन्तै बजारमा असर नपरे पनि दीर्घकालीन रूपमा असर अवश्य पर्ने देखिन्छ र हालसम्म यही हुँदै आएको छ। हाल राज्यको आर्थिक अवस्था सुध्रिने क्रममा प्रारम्भिक चरणमा रहेको देखिन्छ। शेयर बजार विभिन्न अवस्थामा घटबढ हुने गर्दछ। यो घटबढबाट अल्पकालीन र दीर्घकालीन हुन सक्छ। बजार दीर्घकालीन रूपमा बढ्नलाई कारोबारी र लगानीकर्ताको मनोभाव सकारात्मक हुन जरुरी छ। यसमा मुख्य गरेर हाल नेपालको स्टक मार्केटमा सर्वसाधारणको प्रवेश गर्नलाई सर्वप्रथम उनीहरूको आर्थिक अवस्था सुध्रिनु पनि जरुरी हुन्छ। अब राज्यको आर्थिक अवस्था सुध्रिँदै जान्छ, प्रति व्यक्ति आम्दानी पनि सकारात्मक हुँदै जान्छ। यही कारण उनीहरूको अतिरिक्त बचत पनि शेयर बजारमा आउन थाल्छ। शेयर बजारमा लगानीकर्ताको मनोभाव पनि सकारात्मक हुँदै जाँदा यो अतिरिक्त बचत पनि शेयर बजारमा लगानीकर्ताको रूपमा प्रवेश हुँदै जाने गर्दछ। यसले पनि बजारलाई बढ्नमा सहयोग गर्दछ र यस अवस्थामा बजार केही बढ्दै र केही सच्चिँदै सकारात्मक प्रबल हुने सम्भावना रहन्छ। ल, शेयर बजार सम्बन्धी विचार लेखकको व्यक्तिगत हो, लगानी गर्न पनि अघि आफै विश्लेषण जरुरी छ भनेर यो सन्तोष सिंह लिङ्देनको कुरो थियो। मेरो लगानीमा मैले पढेर सकेँ। अब के छ त? अब ब्याङ्क तथा वित्तीय संस्थाले बढी भएको तरलता यसरी राख्न सक्छन्, राष्ट्र ब्याङ्कमा 4 दिनको लागि निक्षेप राख्न सक्ने भन्ने खबर पनि मेरो लगानीमा छ। विश्वकै दोस्रो धनी व्यक्ति बेजोसले किन बेचे सेयर, 4 दिनमा नै बेचे अमेजनको 4 अर्ब डलर बराबरको सेयर भन्ने कुरो रहेछ। अब राष्ट्र ब्याङ्कको कारबाहीमा भन्ने कुरो त हामीले पढिसक्यौँ। के छ त अब राष्ट्र ब्याङ्कका इन्डिकेटर हेरौँ। लगातार पढाइ पढाइ गर्दा पनि गाह्रो हो, गाह्रो। अब इन्डिकेटरतिर लागौँ। राष्ट्र ब्याङ्कका 11 तारिक र 12 तारिकको नेपालको इन्डिकेटर छ राष्ट्र ब्याङ्कको वेबसाइटमा, जसमा लेखिएको छ 6151 बिलियन थियो 11 तारिकमा भने 6156 बिलियन पुगेछ, झन्डै 5 बिलियनले बढेछ डिपोजिट। कमर्सियल ब्याङ्कमा डिपोजिट 5439बाट 5441, कमर्सियल ब्याङ्कको डिपोजिट 2 बिलियनले बढेछ। अदर बिएफआई डिपोजिट 712बाट 714, अदर बिएफआई पनि 2 बिलियनले बढेछ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5086बाट 5088, ल्यान्डिङ पनि बढेको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4500 थियो 11 तारिकमा भने 12 तारिकमा 4501 छ। अदर बिएफआई ल्यान्डिङमा 586 586 नै छ। सिडी रेसियो 80.29 रहेको 11 तारिकमा, 12 तारिकमा 80.25 छ, अलिकति घटेछ। अन्तर्ब्याङ्क ब्याजदर 3.01 थियो भने 3.01 नै छ। यो थियो राष्ट्र ब्याङ्कको 11 तारिक र 12 तारिकको डेटा इन्डिकेटर। अब दुःखद खबर छ, कपिलवस्तुको बस दुर्घटना हुँदा 10 जनाको मृत्यु, 30 जना घाइते। यो सुरुमै पढेको खबर तत्तै थियो, यो नयाँ पत्रिकामा पनि रहेछ। नेपालबाट चोरिएका 96 ऐतिहासिक मूर्ति तथा विदेशी मूर्ति तथा वस्तु विदेशका म्युजियममा भनेर नेपालबाट चोर्दै लाँदै बेच्दै चोरा खन्तीहरूलाई लगेर जम्मै झुन्डाउनु पर्ने।
यस्तो ताल छ। प्रधानमन्त्री कार्यालयमा नयाँ सङ्गठनात्मक संरचना भन्ने कुरा पनि रहेछ यो नयाँ पत्रिकामा। ओह्रालोमा नेपाली काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी भइकन पनि आजको नेपाली काङ्ग्रेस जीवन मरणको सन्धि स्थलमा पुगेको छ भनेर यो अग्रलेख लेख्नु भएको छ बद्री नरसिंह केसी को। उहाँ सत्ताको कुविन्डो झुन्डिएको छ र देउवा जस्तै व्यक्तिले एउटा जीप हाँकेको, अगाडि चार तारे झन्डा झुन्डाएको माथि गाडीमा र अगाडि बाटो नभएको अन्तविहीन देखिएको कार्टुन सहितको अग्रलेख छ। बद्री नरसिंह केसी संसदको सबैभन्दा ठुलो पार्टी भइकन पनि आजको नेपाली काङ्ग्रेसको जीवन मरणको समाधि स्थलमा पुगेको छ, सन्धि स्थलमा पुगेको छ भनेर उहाँले ड्याममै ठोक्नुभयो। अब यसको के हुन्छ भन्ने कुरो बिस्तारै सुन्नुला। यो नयाँ पत्रिकामा छ यो कुरो। मृतक सैनिकका परिवारलाई नेपालमा क्षतिपूर्ति पठाउन रुस तयार भनेर यो कुरो छ। अब हाम्रो सधैँ जस्तै रेगुलर श्रृङ्खला प्रेरक प्रसङ्गतिर लागौँ। असम्भव नै के छ र भनेर प्रश्न चिन्ह सहितको यो प्रसङ्गतर्फ। सन् 2000मा प्यारिसेल एपातान 21 वर्षकी थिइन्। उनी आफ्ना काकाका साथमा घुम्न निस्किन्थिन्। केही गुण्डाको आक्रमणमा परी गम्भीर घाइते भइन्। उनीमाथि धारिलो हतियारले आक्रमण गरिएको थियो। उनीमाथि अमानवीय तरिकाले आक्रमण भयो। उनी मरेकी ठानेर जब ती गुण्डाहरू भागे तब उनी बिस्तारै उठेर घरतिर लागिन्। घरतिर जाँदै गर्दा उनी निकै पीडामा थिइन्। उनका दुवै हातका कुइनोदेखि तलका भागका छालाले मात्र अडिएका थिए। जब उनी घर नजिक पुगिन् तब उनले चिच्याएर आमालाई बोलाइन्। आमा दौडिँदै उनी भएको ठाउँमा आइन्। उनको अवस्था देख्दा आत्तिएर उनलाई एउटा कम्बलमा बेरिन् र अस्पतालतिर दौडिन्। अस्पताल नजिक थिएन। अस्पताल पुर्याउँदा उनका शरीरबाट निकै रगत बगिसकेको थियो। त्यसैले चिकित्सकहरू उनलाई बचाउन सकिनेमा ढुक्क थिएनन्। झन्डै 5 घण्टा लगाएर गरिएको शल्यक्रियापछि प्यारिसेल बाँच्न सफल भइन्, तर उनका दुवै हात भने जोगाउन सकिएन। समस्या यतिमै सकिएन। गरिब भएकाले उनीहरूले अस्पतालको बिल चुक्ता गर्न सकेनन्। उनीहरूले टाढाका एकजना आफन्तसँग अर्की बसिप एन्टोनियो लेट्समाको सहयोगबाट बिलहरू चुक्ता गर्न सफल भए। उनीहरू फर्किँदा बदमास गुण्डाहरूले उनीहरूको घर पनि जलाइदिइसकेका थिए। उनीहरूले जसोतसो बस्ने बासको व्यवस्था गरेर बाँकी जीवन जिउन थाले। तिनै आर्बबिसपको सहयोगमा उनीहरू ती बदमास गुण्डाहरूलाई सजाय दिलाउन सफल भए। यति धेरै हन्डर र यातना झेलेर पनि म्यारिसेल निराश हुनुको साटो झनै दृढ निश्चय भइन् र सामान्य जीवन बाँच्न थालिन्। उनलाई ईश्वरले कुनै विशेष कामका लागि बचाएका हुन्, त्यसैले विशेष काम गरेर देखाउनुपर्छ भन्नेमा उनी दृढ देखिन्थिन्। उनले हाई स्कुलको पढाइ पुरा गरिन्। सन् 2008मा होटल म्यानेजमेन्टको कोर्स पनि पुरा गरिन्। साथै बाल्यकालदेखि नै मिठा मिठा परिकार तयार गर्ने सोखका कारण उनले सन् 2011मा सेफको शिक्षा पनि पुरा गरिन्। अहिले उनी मनिला होटल एड्सा साङ्ग्रिलामा सेफको रूपमा कार्यरत छिन्। कुनै निकै तातो भाँडो हटाउन र चिप्लो खालको तेलको बिर्को खोल्न मात्र अरूको सहयोग लिन्छन्, नत्र सम्पूर्ण जिम्मेवारी आफै सम्हाल्छिन् भनेर त्यो हात दुईटै हात नहुँदा पनि कोही व्यक्ति यति सफल भएको छ भनेर असम्भव नै के छ र भन्ने शीर्षकको यो प्रेरक प्रसङ्ग थियो। अब हामी हाम्रा व्यङ्ग्य कवितिर लाग्छौँ। आज के गर्नुभएको छ उहाँले? अर्जुन पराजुलीतिर। हिजोको भ्रष्टाचारी हुँ भन्न पाउँदैन भन्ने शीर्षकको थियो भने आज एकदम छोटो छ। मेरो देशमा युवाले नेता हुन, मेरो देशमा युवाले नेता हुन, मेरो नेता कहिले मर्छ भनेर पर्खिनुपर्छ। नेता हुन, मेरो नेता कहिले मर्छ भनेर पर्खिनुपर्छ भनेर उहाँले चारवटा लाइनमा ड्याममै आज एटम बम खसालेर भन्नुभएछ। अब यिनै नै खबरसँगै अब आजको लागि समय सकियो। 8:01 गयो। अरुणजी केही छुट्याएको छु भने यहाँ लिनुहोला। म चाहिँ एकछिन साथीहरूको च्याट पढ्छु, के छ कसो छ जिन्दगीमा।
हाम्रो दुर्गा प्रसाईजीको चाहिँ अवस्था के छ अहिले?
मरेला नि के छ हेर्नुहोस्।
त्यो स्ट्याटस के के लेखेका थिए एनआइसी एसियाको?
हिजो देखेको हो, खासै गतिला व्यक्ति त होइन, पढिहाल्ने र हाम्रो रेकर्डिङमा गतिले मान्छे त होइन। हेर्नु, हिजोको उनको त्यो स्ट्याटस देख्दाखेरि खासै चित्तबुद्धो चाहिँ थिएन, तर त्यो स्ट्याटस चाहिँ मसँग क्लिक कटिङमा चाहिँ आइपुगेको
त्यो राष्ट्र ब्याङ्कले पनि दुई चारवटा फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरूलाई कारवाही गरेको समाचार थियो, सायद पढ्नुभयो होला जस्तो लाग्यो।
पढिसकियो।
एउटा साथीले 20 चोटि समस्या सुनाएर एकचोटि पैसा लगो, आज मैले 20 चोटि मागिसकेँ दिँदिनँ, तर भइसक्यो। वास्तवमा सही हो, लाने बेला र लिने बेलामा मान्छेको निहुरी मुन्टो र ठाडो मुन्टो चाहिँ राम्रो हुन्छ।
यो अनलाइन खबरको एउटा नमस्ते पे को बारेमा पढ्नुभयो?
पढेको छैन।
नमस्ते पे को बारेमा यसो जानकारी गराउनु पर्ने भयो जनताहरूलाई।
आजको म्याच रहेको छ जोशी भर्सेस आरएफपीएल, कसले जित्ला भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो दुनियाँको लडाइँ पैसा गर्न मान्दैनन् ठुल्ठुला मान्छे। हेर्नुहोस्, हामीले भन्नु टेर्दैनन्, हामीले भने त नलड है नलड भन्ने हो। बस्याल भर्सेस कार्की, बस्याल भर्सेस कोइराला, साँच्चै दोषी नै खोज्ने हो भने 101 का दोषी छन्। जुन दिन गतिलो नियमक आयो भने जम्मै चिरिप्पो पर्छन्। हेर्नुहोस्, कोही उन्नाइस छैनन् जिन्दगीमा।
यो अनलाइन खबरमा 30 करोड सरकारी लगानी नमस्ते पे को बेहाल भन्ने एउटा समाचार छ। नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य ब्याङ्कको लगानीमा नमस्ते पे नामक अनलाइन भुक्तानी प्रणाली सुरु हुँदा धेरैले सोचेको थिए यसले निजी क्षेत्रमा प्रतिस्पर्धालाई धेरै पछि पार्ने। नेपाली खल्ती र नमस्ते पे सुरु हुँदा मोबाइल ब्याङ्किङमा नयाँ आयाम थपिएको अपेक्षा थियो। टेलिकमकै सक्रियतामा ठूलो लगानीकर्ता बनाएको एप भएकोले यसको सेवा विशिष्ट हुने दावी गरिएको थियो, तर दावी गरे जस्तो भएन। बरु नमस्ते पे धेरै प्रयोगकर्ता नपाएर सञ्चालन खर्च समेत जुटाउन नसक्ने अवस्थामा पुगेको छ। यो वालेटले स्थापना हुँदादेखि नै राम्रो सङ्केत देखाएन। सार्वजनिक भए लगत्तै एप डाउनलोड नहुने, डाउनलोड भए पनि नखुल्ने, भुक्तानी गर्ने अप्सन नै नभेटिने समस्या देखिएको थियो। नयाँ प्रणालीमा समस्या देखिनु नौलो थिएन, तर लामो समयसम्म कम्पनीले देखाएको समस्या समाधान गर्न चासो देखाएन। वालेटमा डिजिटल भुक्तानीमा एकपछि अर्को सेवा जोडान र राखेका सेवा चुस्त र भरपर्दो बनाउन काम नै गरिएन। यही कारण सरकारी स्वामित्व वालेट चलाउन चाहने भुक्तानीहरूले निजी सेवा प्रदायक वालेटको विकल्पमा नमस्ते पे प्रयोग गर्ने अवस्था नै रहेन। करिब 30 करोड रुपियाँ लगानी हुँदा पनि कम्पनीले प्रभावकारी सेवा दिन सकेको छैन। Namaste pay mobile QR code payment, recharge, बिजुली, काठमाडौँका खानेपानीको बिल, टेलिफोन तथा इन्टरनेटको बिल, ब्याङ्क तथा wallet transfer, air ticket booking, remittance लगायतका सेवा राखिएका छन्। बस टिकटिङ, बिमाको प्रिमियम भुक्तानी, होटल बुकिङ, सिनेमा हलको सिट बुकिङ र डिम्याट भुक्तानी जस्ता सेवा जोडिएका छैनन्। अस्पतालको टिकट खरिद र शैक्षिक संस्थाको शुल्क तिर्ने सुविधा पनि छैन। सेवा सञ्चालन भएको 2.5 वर्ष हुँदा पनि नमस्ते पेका ग्राहक जम्मा 1 लाख भन्दा बढी छन्, जबकि नेपाल टेलिकमको मोबाइल प्रयोगकर्ता नै 2,08,78,000 छन्। नेपाल डिजिटल पेमेन्ट कम्पनीका मुख्य कार्यकारी अधिकारी CEO Praveen Raj Pokharel Namaste pay app मोबाइलमा राखेको ग्राहकहरूलाई प्रयोग गर्न आकर्षित गर्न केही अफर दिनुपर्ने बताउँछन्। अरू कम्पनीले अफर दिन्छन्, हामीले अफर दिएनौँ भने ग्राहकहरूको सेवा प्रयोग गर्दैनन्। उनले भने ग्राहकहरूलाई वालेट सक्रिय राख्ने नै चुनौती भएको छ भनेर अलिकति लामै समाचार छ। अब कुरा बुझ्नुहोस्, सरकारी भनेपछि यस्तो हुन्छ। वाणिज्य ब्याङ्कको र नेपाल टेलिकम।
हिजोको दुर्गा प्रसाईको हरूको विश्वासमा चलेका हुन्छन्। यसमा महत्त्वपूर्ण भूमिका हुन्छ नियामक निकायको, जस अन्तर्गत नियमन, निरीक्षण, निर्देशन र आवश्यकता अनुसार कारवाही। यस्ता अभिव्यक्तिहरूले बैंक तथा वित्तीय संस्थाहरूमा सदस्यहरूले निक्षेप नराख्ने वातावरण सिर्जना भएमा देशको अवस्था कहाँ पुग्ला? यस्तो भड्कालु अभिव्यक्ति गलत हो भनेर हाम्रा साथीहरूले पनि गरेका प्रतिक्रियाहरू रहेछन्। तर सेयर गरेर भन्नुभएको छ, डाइरेक्ट आफूले लेखिदिए भए हुन्थ्यो। यो गलत प्रवृत्ति र पात्रहरूको सेयर नगरिदिए भए हुन्थ्यो। यो भन्दै अब आजको लागि सकियो। हेर्नुहोस्, मायाको ज्वरो सिद्धियो हिजो 14 फेब्रुअरी। अबको तमासा गएको अब नोभेम्बरतिर हेरौँला के भयो त 14 फेब्रुअरी ल्याएको भन्दै यो ज्वरोको हेरौँला। जिन्दगीमा प्रगति गर्नु छ भने यस्ता 6 प्रकारका व्यक्तिहरूसँग सङ्गत नगर्नुहोस् भनेर हाम्रो कमल सरले भन्नुभएको छ, उप्रेती सरले। 6 प्रकारका व्यक्तिहरू सधैँ दुखी हुन्छन् र यिनीहरूसँग सङ्गत गर्दा झनै दुखी हुन्छन्। 1 नम्बर, अरूको ईर्ष्या गर्ने, अरूलाई घृणा गर्ने, जिन्दगीभरि असन्तुष्टि हुने, एकदमै छिटो रिस उठ्ने, अनि अर्काले गरेकोमा शङ्का गर्ने र सबै कुरो अरूमा निर्भर हुने। हजुरले यो किन यो कति पुऱ्याउनुहुन्छ नि, या आज बेचौँ। यस्ता किसिमको पात्र र प्रवृत्तिहरूसँग सङ्गत नगर्नुहोस्, जहिले दुखी हुनुपर्छ भनेर भन्नुभएको मिठो च्याटसँगै आजलाई समय सकियो। यहाँहरू सबैको जय होस्। हेर्नुहोस्, आजको लागि हामीले सक्यौँ। यहाँहरूले यदि आफ्नो समयमा सुन्न चाहनुहुन्छ भने नेपाल सेयर खबर भन्ने युट्युब च्यानलमा गएर सुन्न सक्नुहुन्छ। तबसम्मको लागि भोलि बिहान, भोलि अब शुक्रबार होइन त, भोलि